भुन्टी एक्कासी बाटोमा हिँड्दा हिँड्दै सोच्न नसकेर ढल्न पुगेपछि भद्रले भुन्टीलाई उपचार गराएर हस्पिटलबाट लिएर आउँदै गर्दाखेरि जेरी र श्रेया आइपुग्छन् र जेरी र श्रेया आइपुगिसकेपछि ल हेर न यसको नाटक, यसको अब उसको श्रीमानको हालत त्यस्तो छ, दिसा पिसाब एकै ठाउँ भएको छ, अर्कै नाठो लिएर हिँडिरहेकी छे भनेर भुन्टीलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाइरहेकी हुन्छन्। तर भुन्टी भने बेहोस भएर ढलिसकेपछि भद्रले उपचार गरेर लिएर आएका हुन्छन्। ल हेर त अर्काको श्रीमतीसँग त पनि रात बिताउने कस्तो मान्छे रहेछ यो भनेर भनिरहेका हुन्छन्। यो केटा भनेर भनिसकेपछि भद्रले जवाफ दिइरहेका हुन्छन्, मैले बाटोमा ढलिरहेको अवस्थामा बेहोस अवस्थामा भेटेर मैले उपचार गराएर लिएर आएको हुँ, तिमीहरूले त्यस्तरी नराम्रो निच नराम्रो व्यवहारले नराम्रो सोचले नसोच्नुहोला भनेर भद्रले भनिरहेका हुन्छन्। आखिर भुन्टीले पनि भनिरहेकी हुन्छन्, उहाँले मलाई बेहोस अवस्थामा यहाँ भेटेर मलाई उपचार गराएर लिएर आउनुभएको, मैले त्यस्तो नराम्रो कार्य नराम्रो हरकत गरेकै छैन भनेर भनिरहेकी हुन्छन्। आखिर त्यहाँबाट भुन्टीलाई फकाए ललाइ फकाइ गरेर लिएर जान्छन्। तिम्रो श्रीमान भूपेन्द्रले तिमी बिना बाँच्न सक्दिनँ, भुन्टीलाई ल्याइदिनु भनेर भनिसकेपछि हामी तिमीलाई लिन आएका हौँ भनेर भनिसकेपछि भुन्टी पनि घरतर्फ जान्छन्। घरतर्फ गइसकिसकेपछि भुन्टीलाई बाँधेर आखिर डिभोर्स पेपरमा साइन गराउनको लागि भुन्टीलाई ललाइ फकाइ लिएर गएका थिए। तर भुन्टीले डिभोर्स पेपरमा साइन नगर्ने भइसकिसकेपछि भुन्टीले म यातना दिएर भए पनि भुन्टीलाई साइन गराउनु पर्छ भनेर सोच गरिरहेका थिए। तर भुन्टीले भने म ल ठिक छ, म साइन गर्छु, मलाई छोडिदिनुहोस् भनेर भनिसकेपछि भुन्टीलाई छोड्छन् र भुन्टीलाई छोडिसकेपछि भुन्टीले ती श्रेया र जेरीलाई नराम्रोसँग पिट्छिन् र म तिमीहरूलाई मलाई जे गर भन्दा म गर्ने मान्छे हो र म गर्नै गर्दिनँ डिभोर्स पेपरमा, म मेरो श्रीमानको सिउँदोको सिन्दुर मैले लगाएकै छु, म किन साइन गर्नु, म किन जबरजस्ती म साइन गर्छु, उहाँकै म सिउँदोको सिन्दुर लगाएर म मरुन्जेलसम्म बस्छु भनेर भनिसकेपछि त्यहाँ उपाय नलागिसकेपछि विभिन्न उपायहरू लगाउन कोसिस गरिरहेका हुन्छन्। उता भुन्टीको नन्द भूमिका पनि पहिला भुन्टीलाई हेपेको पापको फल भोगिरहेकी हुन्छन्। बिहे गरेर त गइन्, सुहागरातकै भोलिपल्ट बिहानदेखि आफ्नो श्रीमानको गाली गलौज र सासू नन्द जेठानी दिदी सबैको यातना र दुःख पीडाहरू सहन थालेकी छिन्। आखिर पहिला सोचेकी थिइनँ म पनि बिहे गरेर गइसकेपछि मलाई पनि यस्तै हुन्छ होला भनेर सोचेकी थिइनँ। भुन्टीलाई यतिसम्म हेपेकी थिइन्, यातनाहरू दिइरहेकी थिइन्, तर अहिले त्यो पापको फल भोग्न बाध्य भएकी छिन् भने यता भुन्टीको दाजु टोक्लेलाई भने भुन्टीलाई हेपिस, तिम्रो श्रीमतीलाई हेपिस भन्दै भद्रले टोक्लेलाई थप्पड दिइरहेका हुन्छन्। तिम्रो श्रीमतीको त्यस्तो हालत हुँदासम्म तैँले वास्ता गर्दैनस् है भनेर मैले तिमीलाई धर्म गरेको त मैले पाप गरेछु पैसा दिएर भनेर भनिरहेका हुन्छन् भने आखिर भद्रले भने त्यो सोच गलत गरिरहेका हुन्छन्। आखिर भुन्टी र टोक्ले भने दाजु बहिनी रहेको थाहा पाएको हुँदैन र पूर्णिमा आइसकिसकेपछि त्यो सत्य तथ्य कुराहरू सबै थाहा पाउँछन्। मेरो श्रीमानलाई किन कुटिरहेको, के गरेको भनेर भनिसकेपछि सरी मलाई माफ गरिदिनु होला, मैले तपाईँको श्रीमती होला भनेर सोचेको थिएँ तर गलत मैले सोचेको रहेछु, मलाई एकान्तमा गएर म यो सत्य तथ्य कुराहरू सबै म सुनाउनेछु भनेर भनिसकेपछि सबैजना एकान्त ठाउँमा जान्छन् र उता भुन्टीको जेठाजु भुवन भने आफ्नो बहिनीको बिहे सकेर घरमा फर्किन्छन् र दुईजना बीचले सरसल्लाह गरिरहेको कुराहरू सबै।